नेपाली जनताको आशा भरोसाको रूपमा नेपाली कम्युनिस्ट आन्दोलन र नेपाली राजनीतिमा उदाएको नयाँ सूर्य, नयाँ आशाको किरणको रूपमा देखा परेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, पार्टीका स्थायी कमिटी, केन्द्रीय कमिटी, माननीय सांसदहरू र विभिन्न उपस्थित आदरणीय पार्टीका कार्यकर्ताहरू, पत्रकार साथीहरू, आज हामी त्रिभुवन विमानस्थलको यस हलमा 2 महिनाको लामो उपचारबाट स्वास्थ्य लाभ गरेर फर्किनुभएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई स्वागत गर्नका लागि यहाँ उपस्थित भएका छौँ। उहाँको स्वास्थ्य लाभको खबरले हामी अत्यन्तै उत्साहित भएका हौँ र अहिले जुन हिसाबले उहाँमा नयाँ विश्वास बलाएको छ, रोगलाई पनि पराजित गर्न सकिने र स्वास्थ्य लाभ गरिसकेपछि नयाँ उत्साहका साथ पार्टी जीवनलाई गतिशील बनाउने, यो हामी सबैको निम्ति खुसीको कुरा हो। उहाँको अझै पनि राम्रो स्वास्थ्य लाभको छिटोभन्दा छिटो सहज सामाजिक र राजनीतिक जीवनमा उहाँ गतिशील हुन सक्नुहोस् भनेर शुभेच्छा व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ कि यो किडनी ट्रान्सप्लान्ट गर्ने कुराको सन्दर्भमा नै उहाँ दिल्ली, भारतको दिल्ली जानुभएको थियो र बडो सहजताका साथ शल्यक्रिया भयो र उहाँले अत्यन्तै छिटो स्वास्थ्य लाभ पनि हासिल गर्नुभयो। अहिले उहाँ हाम्रो सामुमा उपस्थित हुनुभएको छ। अहिले उहाँले अझै केही समय यति लामो यात्राबाट आइसकेपछि आराम गर्नुपर्ने हुन्छ। यस अर्थमा उहाँको लिखित वक्तव्यहरू यहाँ तपाईँहरूको समक्ष राखिने पनि छ। मैले यति भन्न चाहन्छु कि हामीहरू अहिले नयाँ यात्रामा अगाडि बढेका छौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने नयाँ अभियानमा जुटेका छौँ। कम्युनिस्ट आन्दोलनमा समय समयमा यस्ता समस्याहरू देखा पर्ने गरेका छन्। यो पहिलो पटक देखिएको समस्या होइन। 2014 सालमा पनि ती समस्या देखिएका थिए। पार्टीलाई दक्षिणपन्थी भासमा तत्कालीन महासचिवले पुर्याउने काम गरेका थिए। पार्टीको क्रान्तिकारी धारलाई भुत्तै बनाउने काम गरेका थिए। फलस्वरूप त्यो पार्टी गतिहीन हुँदै गयो, शिथिल हुँदै गयो, दक्षिणपन्थी भासमा भासिँदै गयो र त्यसले जनताको विश्वास गुमाउँदै पनि गयो। अनि बिस्तारै त्यो पार्टी अझै निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थाको समर्थक भएर त्यसको पक्षपोषक भएर देखा परिसकेपछि नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कर्ण पुष्पलालले त्यसका विरुद्धमा विद्रोह गर्ने सङ्कल्प गर्नुभयो र विद्रोह गर्ने उहाँको सङ्कल्प अनुसार कम्युनिस्ट आन्दोलनको एउटा नयाँ प्रवाहको रूपमा एउटा नयाँ शक्ति उदय भयो। त्यसले बेग्लै किसिमको उत्साह सृजना पनि गर्यो। कम्युनिस्ट आन्दोलनको पुनर्गठनको प्रक्रिया अगाडि बढ्यो। त्यसपश्चात हामी तपाईँ सबैलाई थाहा छ, फेरि पनि त्यो पार्टीलाई अघि बढाउने सन्दर्भमा नयाँ विद्रोहको ज्वाला दन्कियो। झापा आन्दोलन, हरेभरे आन्दोलन, यी सबैको माध्यमबाट एउटा नयाँ शक्ति उदय भयो। कोकेको रूपमा, नेकपा मालेको रूपमा, एमालेको रूपमा उदायो। तर एमाले, नेकपा एमाले भित्र जब केपी ओली त्यो पार्टीको अध्यक्ष भएदेखि नै त्यो पार्टी बिस्तारै शिथिल हुँदै गयो, गतिहीन हुँदै गयो, त्यहाँभित्र गुटबन्दी हाबी हुँदै गयो, व्यक्तिवाद हाबी हुँदै गयो, त्यहाँभित्र कार्यकर्ताको समुचित मूल्याङ्कन गरिएन। यो हुँदै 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 त्यो पार्टी अहिले हामी देखिरहेका छौँ चुर्लुम्म दक्षिणपन्थी भासमा भासियो। दक्षिणपन्थी भासमा भासिसकेपछि र त्यसमा सुधारको कुनै पनि सम्भावना नदेखेपछि अनि हामीले नयाँ ढङ्गले पार्टी अगाडि बढाउनु पर्ने सोच बनायो। तर पनि हामीले अझै धेरै समयसम्म त्यहाँ आन्तरिक सङ्घर्ष गरिरह्यौँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकताबद्ध भइसकेपछि अब त सुधार होला भन्ने आशा गरियो, तर फेरि पनि केपी ओलीको प्रवृत्तिमा सुधार भएन। सुधार नभएको मात्रै होइन, उहाँले आफ्नो कुर्सी बचाउनका लागि प्रतिनिधि सभाको विघटन गर्नुभयो। विघटन गरेको मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले नेकपाको विभाजन गर्नुभयो। नेकपाको विभाजन आफ्नो कुर्सी जोगाउनका लागि गर्नुभयो। उहाँले वास्तवमा आफ्नो गुटलाई जोगाउनका लागि गर्नुभयो, आन्दोलनको उहाँलाई चिन्ता भएन। यही सिलसिलामा पछि सर्वोच्चको फैसला भइसकेपछि उहाँले नेकपा एमालेलाई पनि विभाजन गर्नुभयो। नेकपा एमालेका क्रान्तिकारी अलग विचार समूहमा आबद्ध भएकालाई ढोका बन्द गरिदिनु भयो। पछि वार्ताका अनेक नाटकहरू रचिए, ती सबै नाटक मात्रै भए र नाटकको रूपमा जब उहाँले अब अनेक समयमा झुक्क्याउन कोसिस गर्नुभयो, ती सबै कुराहरूबाट कार्यकर्ता सचेत भए। उहाँको नाटकमा कोही पनि नफस्ने अवस्था देखा पर्यो। पछि उहाँले त पार्टीका महत्त्वपूर्ण नेताहरूलाई पार्टीबाट निष्कासन गर्नुभयो, संसदबाट निष्कासन गर्ने समेत जमर्को गर्नुभयो। तर त्यसको परवाह नगरिकन क्रान्तिकारी वेगका साथ अगाडि बढ्ने र उहाँका विरुद्धमा, उहाँको दक्षिणपन्थी प्रवृत्तिका विरुद्धमा पछि गएर उहाँको प्रतिगमनकारी कदमका विरुद्धमा हामीले अग्रगमनको कदम चाल्यौँ र देशको संविधानलाई जोगाउनका लागि, लोकतन्त्रलाई बचाउनका लागि, सङ्घीयतालाई जोगाउनका लागि, समावेशितालाई कायम राख्नका लागि र अझै धर्मनिरपेक्षताको रक्षा गर्नका लागि नयाँ सिराबाट अघि बढ्नुपर्ने भएको हुनाले हामी सम्पूर्ण देशभक्त शक्तिहरू, वामपन्थी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरूलाई गोलबन्द गऱ्यौँ। नागरिक समाजका सबै तबकाहरू, बौद्धिक जमातहरू र मिडिया कर्मीहरू सबैसँग हामीले हाते मालो गर्दै अगाडि बढ्दै जाने क्रममा अहिले हामी एउटा नयाँ चरणमा पुगेका छौँ। नयाँ पार्टीको रूपमा निर्वाचन आयोगमा दर्ता गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामको नयाँ पार्टी दर्ता भइसकेको छ। अनि त्यो दर्ता भइसकेपछि हामीले अब निर्वाचन आयोगमा दर्ताले प्रमाणपत्र हामीलाई दिइसकेको छ। संसदीय दलमा हामीले दर्ता गरिसके, संसदमा पनि सचिवालयमा दलको दर्ता गरिसकेका छौँ। अब जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा पनि 22 गतेसम्ममा हाम्रा जनप्रतिनिधिहरूले, प्रदेशसभाका सदस्यहरूले, जिल्ला समन्वय समितिका सबै पदाधिकारी र सदस्यहरूले र पालिकाका प्रमुख उपप्रमुख र वडा अध्यक्ष सदस्य सबैले पनि अब शनाखत गर्दै 22 गतेसम्ममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा आफू आबद्ध भएको शनाखत गर्नुहुनेछ। र त्यो शनाखत गर्ने क्रममा नै अहिले हामी देखिरहेका छौँ एउटा नयाँ वातावरण पैदा भएको छ। जिल्ला जिल्लाका समानान्तर कमिटीहरू जुन क्षेत्र 4 र 5 77 सालपछि हामीले गठन गरिरहेका थियौँ, उनीहरू क्रमशः नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा समाहित भएको, रूपान्तरित भएको घोषणा गरिरहेको छ। देशभरिमा एउटा नयाँ उत्साह पैदा भएको छ। अब क्रान्तिकारी पार्टीको रूपमा यसको पुनरोदय भएको छ। यही पार्टी नै नेपाल कम्युनिस्ट आन्दोलनको अब प्रवाहको रूपमा भूमिका निर्वाह गर्नेछ र अब नेकपा एमाले दक्षिणपन्थी दिशामा भासिँदै गएर त्यो वास्तवमा जनताको प्रगतिको बाधक हुने भयो, व्यक्तिवादको एउटा नाङ्गो नमुना हुने भयो, गुटवादको अर्को नाङ्गो नमुना हुने भयो र त्यहाँका नेतृत्वले जुन किसिमको निरङ्कुश प्रवृत्ति अपनाएका छन्, व्यक्तिवादी प्रवृत्ति अपनाएका छन्, सामूहिकतालाई परित्याग गरेका छन्, मार्क्सवादी सिद्धान्तलाई र लेनिनवादी सङ्गठन सिद्धान्तलाई परित्याग गरेका छन्, ती सबै चिजहरूका विरुद्धमा र उनले हुर्काउन खोजेको गलत संस्कृति र संस्कारका विरुद्धमा हामी नयाँ ढङ्गबाट अघि बढ्न खोजिरहेका छौँ, अगाडि बढ्नेछौँ हामी र नयाँ संस्कार दिनेछौँ, नयाँ संस्कृति हामी स्थापित गर्नेछौँ र सबैलाई क्रान्तिकारी बाटोमा अघि बढ्नका लागि आह्वान हामी गर्न चाहन्छौँ। र यसै सन्दर्भमा अहिले हामी कमरेड पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनाललाई हामी स्वागत गरिरहेका छौँ। तपाईँहरू आइदिनु भयो। सबै म पार्टीका नेता, कार्यकर्ता, पत्रकार, महानुभाव सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि कमरेड झलनाथ खनालको अझै स्वास्थ्य अझै राम्रो बनोस् भन्ने शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।